ग्यास सिलिन्डरमा आग लागि हुँदैमा केही पनि खतरा छैन, तर ग्यास सिलिन्डर आग लाग्यो भने कोठामा लाग्यो भने के हो, कोठाको अरू सामान जल्यो,
जस्तो ग्यास लिक हुने बित्तिकै आगो लाग्छ भन्ने पनि होइन।
लाग्दैन। ग्यास तपाईँलाई टन्नै कोठाभरि गरिदिन्छु, आगो लाग्दैन।
हजुर, हो, आँखोको झिल्का चाहिँ आवश्यक पर्दैन।
जबसम्म हामीले यो सलाई कोर्दैनौँ नि, सलाई नकोरेसम्म आगो त यो नगरेर यत्तिकै राखिराख्यो भने कहिले पनि आगो लाग्दैन।
नमस्कार, कार्यक्रम सुदूर संवादको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। विशेष गरी हामी यहाँ मानिसहरूले पछिल्लो समय आफ्नो दैनिक जीवनमा विभिन्न आधुनिकतालाई अँगालिरहेका छौँ र आफ्नो दैनिक कर्मलाई अर्थात् नियमित कर्मलाई सरल र सहज रूपमा सम्पन्न गर्नको निम्ति विभिन्न आधुनिक उपकरण तथा यन्त्रहरूको नियमित प्रयोग गरिरहेका हुन्छौँ र यो मध्येको सबैभन्दा बढी प्रयोग हुने र सबैको घरमा अर्थात् नियमित जसो प्रयोग हुने भनेको खाना पकाउने ग्यास अर्थात् एलपीजी ग्यास। र यो ग्यासले हाम्रो दैनिक जीवनलाई जति सरल र सहज बनाएको छ र पछिल्लो समय त्यति नै जोखिम पनि बढिरहेको देखिन्छ, किनकि यसको प्रयोग गर्ने उपयुक्त उपायहरू र यसको सावधानीहरू हामीलाई थाहा नहुँदा विभिन्न घटना परिघटनाहरू भइरहेका हुन्छन्, जनधनको ठूलो क्षति भइरहेको पनि हामी सुन्दै आइरहेका छौँ। र खासमा यसको उपयोग कसरी गर्ने, हामीले कुनै पनि घटना भइपरे आएको खण्डमा कसरी संयमित हुने भन्ने विषयमा आज हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ फायर प्रिभेन्सन तथा फायर कन्ट्रोल ट्रेनिङ प्रणालीका सञ्चालक तथा अध्यक्ष आज हामीसँग हुनुहुन्छ धनबहादुर विष्ट। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? हजुर, जस्तो पछिल्लो समय यहाँ फायर प्रिभेन्सन तथा फायर कन्ट्रोलिङ ट्रेनिङ प्रणालीको अध्यक्ष हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले मैले यस्तै जनचेतनामूलक कार्यक्रमहरू, हेल्थ एन्ड सेफ्टी, मैत्रीपूर्ण व्यवहार, सामाजिक उत्तरदायित्व, ग्यास फायर सेफ्टी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू विभिन्न विद्यालयहरूमा गएर सञ्चालन गर्ने उद्देश्य लिएको छु। जुन कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले के भने 1 into 8 एकजना विद्यार्थीलाई सिकायो भने 8जना विद्यार्थीसम्म हाम्रो जनचेतनामूलक कार्यक्रमका नाराहरू जान्छन् भन्ने हिसाबले विद्यालयलाई हामीले अहिले टार्गेट गरिरहेका छौँ। त्यसको लागि अब हामीले सुरुमा 2075 सालदेखि यो अफिस हामीले सञ्चालन गर्न लाग्यो हो। त्यहाँदेखि हामीले विभिन्न ठाउँमा गर्नलाई चाहिँ प्रयास गरे पनि त्यति प्रभावकारिता नहुन सकेको खण्डले अहिले चाहिँ हामीले विद्यालयलाई चाहिँ टार्गेट गर्यो भने हाम्रो चेतना ठिक ठाउँमा पुग्छ। अहिलेको भएको आगलागीका घटनाहरू अथवा यी विभिन्न कुराहरूलाई कसरी रोकथाम गर्न सकिन्छ त, अहिलेका विद्यार्थीहरू भनेका भोलिका देशका कर्णधार हुन्, यिनीहरूलाई जोडेर हामीले चाहिँ अहिले सुदूरपश्चिम क्षेत्रका केही स्कुलहरूमा गर्ने भन्ने उद्देश्य लिएर हामी योपालि कार्यव्यस्तताले गर्दा पनि हामी आएका हौँ। जसले गर्दाखेरि अब हामीले चाहिँ महेन्द्रनगरमा चाहिँ उदयदेव मावि सुन्दरपुर बेतकोट 9मा चाहिँ करिब करिब 800-900 विद्यार्थी भएको उसमा हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि आएर ग्वासी मावि मालाखेतीमा पनि हामी 700-800 विद्यार्थी र सरहरूलाई गऱ्यौँ। त्यस्तै प्रकारले हिजो बिहान चाहिँ हामीले दुर्गा लक्ष्मी माध्यमिक विद्यालयमा चाहिँ 1200 विद्यार्थीहरू, 11 र 12 कक्षाका 1200 विद्यार्थीहरूलाई हामीले चाहिँ यो प्रदर्शनहरू गऱ्यौँ। आगो के हो, कसरी लाग्छ, ग्यास के हो त, कसरी आउँछ, बिजुलीको सर्ट सर्किट अथवा स्विच अन अफ गरेपछि कसरी आगलागी हुन्छ, यी कुराहरू हामीले प्रत्यक्ष देखाउने प्रयास गरेर सबैमा चेतना फैलाउनको लागि यो कार्यक्रमहरू गरिरहेका छौँ।
हजुर हजुर, जस्तै यहाँ ग्यासको कुरा गर्नुभयो, खाना पकाउने ग्यास, यो ग्यासले मैले कार्यक्रमको सुरुमै पनि भने यो हाम्रो दैनिक जीवनलाई नियमित कामलाई जति सहज बनाएको छ, जति सरल बनाएको छ, त्यति नै पछिल्लो समय जोखिम पनि बढाएको छ।
हजुर,
विभिन्न जनधनको ठुलो क्षति भइरहेको हुन्छ, ग्यास पड्किएको होइन, कतिको ज्यानै गएको पनि हामी खबर सुन्छौँ। खासमा यो ग्यास भनेको के हो, यसलाई हामीले कसरी उपयोग गर्ने, यसको महत्त्वलाई पनि दर्शाएर कसरी भन्नुहुन्छ यहाँले?
अब ग्यास के हो भने लिक्विड पेट्रोलियम ग्यास भन्छ हो, LPG liquid petroleum gas हो। यो पेट्रोलको एउटा विशेष प्रकारले बनाएको पेट्रोलियम जुन छ त्यसैको एउटा भाग हो भनौँ न। त्यो चाहिँ यो चाहिँ एउटा चाहिँ एलपिजी ग्यास भन्छ, लिक्विड पेट्रोलियम ग्यास भन्छ, यो चाहिँ एनपिजी भन्छ, natural petroleum gas. Natural petroleum gas भनेको खानीबाट नै निस्किने भयो, एनपिजी भन्छौँ। एलपिजी भनेको के हो त, पेट्रोलियम पदार्थलाई विशेष प्रकारले छुट्याएको, पेट्रोलियम पदार्थहरू खानीबाट ल्याएपछि यसलाई चाहिँ छुट्याउँछ। कोही एलपिजी ग्यास भयो, कोही चाहिँ ग्यासोलिन भयो। अब विदेशतिर चाहिँ ग्यासोलिन भन्छौँ, हामी पेट्रोल भन्छौँ हो। त्यसको अर्को भाग के हुन्छ त फेरि डिजेल हुन्छ, त्यसपछि मट्टीतेल हुन्छ। यो विभिन्न ऊ चाहिँ के के गर्छ त, यो चाहिँ ओइल कर्पोरेसनहरूले भनौँ न छुट्याएर बनाएको हो। अब यो चाहिँ के हुन्छ भने पहिले तपाईँले यो एउटा लेदरो नै हुन्छ, लेदरो हुन्छ, यसको कुनै आफ्नो गन्ध पनि छैन। तर यसमा चाहिँ के भने मानिसलाई मन नपाउने गन्ध यसमा हालिदिया हो। गन्ध हाल्नको कारण के भने मानिसले छिटो थाहा पाओस्, केही गरी लिक होस् भनेर यसमा गन्ध राखिएको हो। नत्र गन्ध हुँदैन यसको, खासै तपाईँले देख्नुभयो भने गन्ध हुँदैन। तर गन्ध के हो त यसमा चाहिँ मिसाइदिएको। किन मिसाएको त मानिसलाई चाहिँ छिटो थाहा होस्, त्यस कारणले स्मेलले गर्दाखेरि थाहा होस् भनेर मिसाइदियो भने राम्रो गन्ध मिसायो भने मान्छेले के गर्दैन, ख्याल गर्दैन।
त्यो स्मेलले गर्दा हो। हजुर।
त्यस कारणले यसमा चाहिँ मेटकाप्टाल भन्ने एउटा पदार्थ छ, त्यसलाई मिसाइदिएपछि नराम्रो गन्ध मिसाइदिएको हो। त्यो चाहिँ के हुन्छ भने ठुल्ठुलो उसमा चाहिँ कालो लेदो नै आउँछ। लेदो आइसकेपछि यसलाई के गर्छौँ त हामीले ग्यास कम्पनीहरूले के गर्छन् त मजासँग कम्प्रेसराइज गरेर एकदम प्रेसर गरेर त्यसलाई चाहिँ भाँडोमा खाँद्छन्। खाँदेपछि त्यो चाहिँ एक आएपछि 250मा फैलिन्छ, त्यो चाहिँ एकको 250 फैलिन्छ बाहिर आउँदाखेरि, त्यति ठुलो भएर आउँछ। हो त्यो भएपछि अब त्यो सानो भाँडोमा हामीले 14 किलो खाँदेर ल्याएको छ नि त। हो त्यो खाँदेर आएपछि एकदम छिटो चाहिँ बाहिर निस्किन्छ र निस्किसकेपछि के हुन्छ त्यसले चाहिँ फैलिन्छ। अब त्यो चाहिँ के छ त छिटो बल्ने हुन्छ, एकदम हाई फ्लेमेबल हुन्छ, उच्च प्रज्वलनशील हुन्छ ग्यास चाहिँ।
हजुर।
हो त्यसको लागि सानो झिल्काले तपाईँले लाइटरमा अब भयो भने हामीले सानो झिल्काबाट के गर्छौँ त आगो लाउँछौँ नि त। हो र यो छिटो बल्ने हुन्छ ग्यास। त्यस कारणले अब ग्यासबाट खाना पकाउन, विभिन्न फ्याक्ट्रीहरू सञ्चालन गर्न हामीले प्रयोग त गरेका छौँ, युज गरेका छौँ। तर के भने कहिलेकाहीँ के हुन्छ भने अब यसको साधारण ज्ञानहरू भएन, लिक भएको थाहा भएन भने यसबाट हुने दुर्घटनाले पनि के गर्छ, मानव जनजीवनलाई चाहिँ अथवा मानवको धन सम्पत्तिलाई के गर्छ, नाश गर्न सक्दछ।
हजुर, जस्तो यहाँले ग्यास लिक भएको थाहा पाएन भने ठुलो क्षति पनि निम्त्याउँछ भन्नुभयो। जस्तो ग्यास लिक भएको भनौँ, ग्यास को डिस्पोज भएको पनि हामी सुन्छौँ, अनि खासमा कस्तो अवस्थामा ग्यास लिक भएकोलाई मान्ने, यसको जोखिम के कस्तो हुन्छ?
अब ग्यास लिक हुनलाई चाहिँ एउटा के हो भने ग्यासको धेरै त्यति हुँदैन, एउटा चाहिँ भल्भबाट लिक हुन्छ जहाँ वासर हुँदैन, वासर हुन्छ। एउटा चाहिँ भल्भबाट भयो, त्यो जोड्ने भल्भ भयो। दोस्रो चाहिँ के हो भने पाइप र तेस्रो चुलोबाट, तिन चार ठाउँबाट ग्यास लिक हुन्छ। लिक भयो भने के हुन्छ, एउटा त हामीले आँखाले देख्न सक्छौँ, त्यसबाट साधारण आवाजहरू आइरहेको हुन्छ, सिस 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 आवाज आउँछ। अब अर्को के भने गन्ध हो, सबैभन्दा बढी गन्ध नै हो। भने यो तिन चार गर्ने जनरल साधारणतया ग्यास लिक हुने चान्स कमै हुन्छ। हामीले ग्यास कम्पनीहरूले दिएको निर्देशनलाई अथवा जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ ध्यान दियो भने लिक हुने सम्भावना कम हुन्छ। तर केही पक्षमा के हुन्छ भने एउटा चाहिँ कहिलेकाहीँ त्यो ग्यासको जहाँ रेगुलेटर जोड्ने ठाउँ छ त्यहाँ भल्भमा चाहिँ वासर भएन भने, अथवा त्यसमा चाहिँ कहिलेकाहीँ रेगुलेटरले राम्रो काम गरेन भने, अथवा ग्यास लैजाने डेलिभरी पाइप भन्छौँ, जुन पाइप हाम्रो के छ त ग्यास सिलिन्डरबाट चुलोसम्म ल्याउने हुन्छ त्यस पाइपमा, र त्यसपछि अर्को ग्यास लिकेज हुने ठाउँ भनेको के हो त ग्यास चुलो। यो चार पाँचवटा ठाउँमा चाहिँ के हुन्छ, लिक हुन्छ। लिक हुनको कारण के हो भने अब ग्यास पाइप राम्रो भएन अथवा हामीले ग्यासमा जोड्ने उपकरणहरू राम्रो भएन भने ग्यास लिक हुन्छ।
जस्तो ग्यास लिक भइसकेको खण्डमा अर्थात् ग्यास लिक हुने बित्तिकै आगो लाग्ने हो कि यसमा चाहिँ कसरी यो हजुर।
होइन, आगो लाग्न लागि तिनवटा कुरा चाहिन्छ हो।
हजुर।
जस्तो अहिले यहाँ आगो बलेको छैन, आगो बल्नलाई एउटा बल्ने वस्तु भन्छौँ हामी, अर्को चाहिँ इनिसियल इनर्जी र अर्को अक्सिजन।
हजुर।
तिनवटा चिज अहिले के छ, सेपरेट छ। अहिले चाहिँ तपाईँलाई एउटा फर इक्जाम्पल अहिले बल्ने वस्तु, फर इक्जाम्पल यो बल्ने वस्तु हो, तपाईँले अब म यो सलाई हो, अक्सिजन त तपाईँ हाम्रो वरिपरि छ, तर आगो बलेको छैन नि।
हो। हजुर। अवश्य।
किन? यसमा केमिकल रिएक्सन अथवा चेन अफ रिएक्सन भएको छैन। यो बल्ने वस्तु र यो दुईलाई केही गर्दैन। हामीले चेन अफ रिएक्सन गर्नलाई चाहिँ
फायर चाहियो हामीलाई।
इनिसियल इनर्जी भनेको के फरक पर्दैन, यो इनिसियल इनर्जी आयो हो।
हो प्लिज। हजुर।
अब तपाईँ हेर्नुहोस् है,
अक्सिजनको त्यसमा रिया हो।
आगो त बल्यो नि, प्रत्यक्ष बल्यो कि बलेन, हो कि होइन?
हजुर हजुर बल्यो।
हो, आगो अहिले यो त सानो छ, मैले सानो बालेर देखाएँ हो, तपाईँले सानो बालेर आगो देखाएँ नि त, बल्यो नि आगो हो।
हो।
हो, यस्तै प्रकारले अब जति बल्ने वस्तु ठुलो हुँदै जान्छ त्यति आगो बल्दै जान्छ। अब यो त सानो छ, हामीले देखाउनलाई मात्रै गऱ्यौँ नि त। अब ग्यास पेट्रोल भयो भने के हुन्छ, कोठाभरि ग्यास पेट्रोल छ, डिजेल पोखिएको छ भने के हुन्छ, एकैछिनमा हुन्छ।
यो प्रत्यक्ष आगो बल्ने भने आगो कहाँ बल्छ तपाईँले कल्पना पनि गर्नु भएको छैन कि यो स्टुडियोमा आगो बाल्छन् भनेर। आगो बल्यो नि त, यो ठुलो पनि बल्न सक्छ नि।
हजुर।
हो, आगो बल्नको लागि तिनवटा चिज चाहिन्छ। एउटा बल्ने वस्तु, बल्ने वस्तुलाई पनि हामीले तीन भागमा विभाजन गरेका छौँ। एउटा चाहिँ A for S, जुन बलेर खरानी हुन्छ, जुन बोक्नलाई हामीलाई केही पनि सहायता चाहिँदैन। बी फोर ब्यारल अथवा लिक्विड वस्तु, जुन बोक्नलाई हामीलाई चाहिँ के चाहिन्छ, भाँडो चाहिन्छ। जति पनि लिक्विड वस्तुहरू बल्ने छ त्यसलाई बी भन्छौँ हामी। सी फोर भनेको इलेक्ट्रिक सर्ट सर्किट भन्छ। तर इलेक्ट्रिक सर्ट सर्किट भइसकेपछि आगो चाहिँ के हो भने ए र बीमा परिणत हुन्छ। के डिजेल पेट्रोलमा आग लागि हुन्छ, के चाहिँ कागज काठ दाउरामा आग लागि हुन्छ। इनिसियल इनर्जी सुरु मात्रै इलेक्ट्रिक सर्ट सर्किट, जस्तो यो इलेक्ट्रिक तपाईँको बलिरहेको छ, यसमा पनि सर्ट सर्किट भइरहेको छ। मैले अघि प्रत्यक्ष पनि देखाएँ, प्रत्यक्ष देखाएर तपाईँहरूको उसमा छ।
हो हो।
यसरी हान्दाखेरि त्यही भएर हामी ग्यास लिक भयो भने बिजुलीको स्विचलाई अन छ भने अन रहन दिनुहोस्, अफ छ भने अफ गर्नुहोस्। किनभने अन अफ गर्दाखेरि त्यहाँ झिल्का निस्किन्छ, त्यो झिल्का ननिस्कियोस् भनेर केही नगर्नुहोस् भन्छौँ। जस्तो छ त्यस्तै हो भने अहिले चाहिँ केही पनि झिल्का लिँदैन। अर्को लुज कनेक्सन भन्छ। लुज कनेक्सनमा के हुन्छ भने तपाईँ कहिलेकाहीँ यसो प्लगमा हेर्नु होला, झिरझिर झिरझिर हुन्छ नि, त्यो चाहिँ लुज कनेक्सन हो, सर्ट सर्किट होइन। लुज कनेक्सन हुँदा पनि झिल्का निस्किन्छ। जुन हामीले आज दिउँसो गरेका छौँ त्यो चाहिँ अब तपाईँको उसमा चाहिँ सायद खिचेर ल्यायो होला, यसो राख्नु होला, त्यसमा चाहिँ थाहा हुन्छ लुज कनेक्सनमा कसरी हुन्छ नि।
हजुर हजुर।
हामी आगोलाई नै लगाएर देखाउँछौँ।
जस्तो यहाँले अहिले आगो लगाएर पनि देखाउनु भयो होइन, इनकेस हाम्रो घरमै पनि भनौँ, ग्यासमै अर्थात् अन्य कुनै पनि माध्यममा कुनै पनि विषयवस्तुमा आगो इनकेस लागिहाल्यो र कुनै पनि अप्रिय घटना घट्नु पूर्व हामीले आफू अपनाउनु पर्ने कुनै नीति नियमहरू, कुनै हामीले पालना गर्नुपर्ने सिस्टमहरू छ भने त्यसलाई कसरी बस्ने, हामीले कसरी संयमित हुने?
अब सबभन्दा पहिले preventive measure, prevention is better than control भन्छौँ हो।
हो, cure हो, हजुर,
अब मेडिकली भाषामा चाहिँ prevention is better than cure भन्छ भने हामी चाहिँ यो डिजास्टरको भाषामा prevention is better than control भनिन्छ होइन।
कन्ट्रोल हो, हजुर,
Prevention is better than control भनेको हामीले के भने सुरक्षित स्थानमा, जस्तो अहिले मैले तपाईँको स्टुडियोमा सानो आगोको देखायो नि त, किनभने हामीले पूर्ण रूपले कन्ट्रोल गरेका छौँ नि त हो। त्यही भएर हामीले के भने आगोबाट बच्नको लागि केही स्टेपहरू छ, प्रिभेन्टिभ मेजर भन्छौँ, जसलाई आगलागीबाट बच्ने उपायहरू छ, त्यसलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। एक, अब अहिले हामी सबैको घरमा बिजुली र ग्यास छ, दुईटा कुरा छ।
हो,
बिजुली र ग्यास हामी सबै छौँ र धेरैजसो यसको प्रयोग हामीले गरिरहेका छौँ। र यो गर्दाखेरि हामीलाई हुने क्षति तीन प्रकारको छ। एउटा के छ भने कहिलेकाहीँ यस्तो अप्रिय घटना हुन्छ कि सर्ट सर्किट कतिखेर हुन्छ थाहा हुँदैन नि त हो। त्यसको लागि हामीले के भने प्रिभेन्टिभ मेजर, अब घरमा साधारण नियमहरू, ग्यास सिलिन्डरलाई चाहिँ घर बाहिर राख्ने, बच्चाहरूलाई चलाउन नदिने हो, अब पाइप बेला बेलामा चेक गर्ने, रेगुलेटर बेला बेलामा उ गर्ने भने त्यति आग लागेको सम्भावना कम हुन्छ।
हजुर,
यो कुरालाई पनि विचार गर्नु पर्यो। त्यस्तै बिजुलीको प्लगहरू छ, अब बिजुलीको बत्तीहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने कि झिमझिम गरेको छ, कुनै पावर सकेटभित्र झिल्काहरू आइरहेको छ भने त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। यो दुईटा कुरा गऱ्यो भने हुन्छ। त्यस कारणले हामी के भन्छौँ भने हामीले घर बनाउँदाखेरि भाडाको लागि घर बनाउने होइन, घर बनाउँदाखेरि मेरो घर हो भनेर बनाउनु पर्यो। किनभने हामीले के गर्छौँ भने त्यहाँ भाडावाला बस्ने हो, यसो हाल्दैन भन्छौँ क्या। तर भाडावालाको कोठामा आग लागि भयो भने हाम्रो घरमा आग लागि भयो नि, होइन र?
हो,
यो कुरालाई हामीले के भने चेतनाको कमी मान्छेहरूले, किनभने अब एउटै घरमा तपाईँ भाडावाला बस्नु भने एउटै घरमा चाहिँ 5-6 वटा ग्यास सिलिन्डर पनि हुन्छ, प्रत्येक कोठामा खाना पाक्छ त। भनेपछि त्यो कुरालाई पनि हामीले जनचेतनाको रूपमा ए उनीहरूलाई चाहिँ हाम्रो मान्छे होइनन्, घरमा त उनीहरू पनि छ नि, तिनीहरूलाई पनि हामीले के भने चेतना दिनुपर्छ। ए यसरी ग्यास सिलिन्डर राख्दाखेरि विचार गर, सानो कोठामा यो हुनसक्छ भनेर चेतना दिनुपर्छ। ग्यास सिलिन्डर भयो, त्यसपछि आएर चुरोट रक्सी खाँदा अथवा चुरोट खाँदाखेरि धेरै जसो मान्छेले के हुन्छ जथाभावी फालिदिन्छन् जङ्गलमा।
हो,
अब सलाई कोर्यो झ्यार्र फालिदियो, आग लागि त भयो नि। हामीले प्रत्यक्ष चाहिँ डिजेल पेट्रोल पोखिएको ठाउँमा देखाउँछौँ कसरी हुन्छ, त्यो कुरा पनि ध्यान दिनु पर्यो। ग्यास सिलिन्डरलाई सकभर चाहिँ हामीले घर बाहिर राख्ने, त्यो भयो भने बढी सुरक्षित हुन्छ।
हजुर,
अब ग्यास सिलिन्डरमा आग लागि हुँदैमा केही पनि खतरा छैन, तर ग्यास सिलिन्डर आग लाग्यो भने कोठामा लाग्यो भने के हो, कोठाको अरू सामान जल्यो। अब ग्यास सिलिन्डरमा कहिलेकाहीँ के हुन्छ भने विस्फोट हुन्छ। किन विस्फोट हुन्छ? ग्यास सिलिन्डरभित्र बल्ने टेम्परेचर पुगिसकेपछि सबै ग्यास सिलिन्डरमा आगो लाग्यो भएर एकैचोटि के हुन्छ, त्यो विस्फोट हुने सम्भावना हुन्छ।
डिस्पोज हुने हो,
त्यस कारणले यो कुरालाई चाहिँ हामीले चाहिँ इनिसियल साधारण रूपले प्राथमिक रूपले गर्नुपर्ने कामहरू हामीले नियमित गऱ्यौँ भने यो चान्स चाहिँ 88% हाम्रो हातमा छ। हामीले चाहिँ 88% जम्मा 12%लाई हामीले छोडेका छौँ, 88%, जसमा 2% चाहिँ प्राकृतिक प्रकोपले, अब जस्तो अस्ति
हो। जस्तो ग्यास लिक हुने बित्तिकै आगो लाग्छ भन्ने पनि होइन।
लाग्दैन ग्यास, तपाईँलाई टन्नै कोठाभरि गरिदिन्छु आगो लाग्दैन।
हजुर, हो, आँखाको झिल्का चाहिँ आवश्यक हुँदैन।
जबसम्म हामीले यो सलाई कोर्दैनौँ नि, सलाई नकोरेसम्म आगो त यो नगरेर यत्तिकै राखिराख्यो भने कहिले पनि आगो लागिँदैन।
हजुर, जस्तो यहाँले prevention is better than control पनि भन्नुभयो हाम्रो डिजास्टर्सको म्याटरमा होइन। जस्तो यति भनिसकेपछि हामीले त्यो स्रोत साधन जस्तो ग्यास सिलिन्डर भनौँ, चुलोहरू भनौँ, पाइपहरू, रेगुलेटर, एनिथिङ हामीले खरिद गर्ने बेला पनि त केही न केही हामीले नियमहरू पालना गर्नुपर्छ। खासमा कसरी चेक गर्ने, त्यसको क्वान्टिटीहरू भनौँ, त्यसको क्वालिटीहरू कसरी थाहा पाउने हामीले?
अहिले त क्वान्टिटी क्वान्टिटीमा भने सबैमा के छ भने जस्तो पाइप किन्नुहुन्छ, पहिले पहिले चाहिँ रबरको पाइप हुन्थ्यो, अहिले जाली भएको पाइप आएछ, त्यसमा 5 वर्षको चाहिँ एक्सपायरी डेट रेखा छ। अब ग्यास रेगुलेटरमा पनि अहिले तपाईँहरू साधारण ग्यास रेगुलेटर, अटोकट ग्यास रेगुलेटर भनेका छन्। अब ग्यास रेगुलेटर पनि हामीले प्रत्यक्ष देखाउँछौँ, हाई प्रेसर र लो प्रेसर भन्ने हुन्छ। हामीले हाई प्रेसरको नभएर घरमा चाहिँ लो प्रेसरको युज गर्ने, हाई प्रेसरको चाहिँ अब कमर्सियल युजहरू भन्छ नि, जस्तो अब त्यस्तोलाई विचार गर्नु पर्यो। अब क्वान्टिटीमा त अब तपाईँले अहिले के भने अटोकट भनेर त्यो गेजवालै ग्यास रेगुलेटर पनि छन् अहिले त।
हजुर,
अब त्यो हामीले ल्याएनौँ, अब न त देखाउनुहुन्थ्यो होइन, मसँग छ, गेजवालै पनि छन्, नापेर पनि छ। अब कहिलेकाहीँ अटोकट, सम्पूर्ण अटोकट चाहिँ हुँदैन, केही मात्रामा अटोकट भनेर कम प्रेसर चाहिँ फाल्छ उनीहरूले। यो विभिन्न प्रकारका उपकरणहरू छ, तिनलाई चाहिँ हामीले सहीसँग प्रयोग गर्यो भने दुर्घटना हुने चान्स कम हुन्छ। अब यो हामीले जीवनमा के भनेका छौँ भने 88% हाम्रो हातमा छ भन्नुको अर्थ के हो भने 2% प्रकृतिको हातमा छ, त्यो चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। जस्तो भूकम्प आउँछ, बाढी आयो, पहिरो आयो, हावाहुरी चल्यो हो।
हो हो,
त्यसपछि वातावरणीय गडबडी भन्छ, 10% भन्छौँ हामी। वातावरण भने मौसमको असर भन्छौँ नि, जस्तो वर्षामा पानी आउने आउने त भनेको थियो, तर कत्रो आउने भन्ने कुरा त कसैलाई पनि नाप्ने छैन।
क्लाइमेट चेन्ज भन्नु हो। हजुर,
भीषण बाढी हुनसक्छ, भीषण बाढी भएपछि के हुनसक्छ भनेर त कसैलाई पनि छैन नि त अन्दाजा त।
हो
त्यसको लागि त सबैले के हुनु पर्यो नि, बाढी आएछ, पानी ठुलो छ भने चाहिँ हामीले हेरेर चेतना लिनु पर्यो, ओहो बाटोमा पहिरो पनि आउन सक्छ, खोला पनि बढ्न सक्छ, पानी आयो भने कति पानी कहाँ जाने अब भन्ने कुरा चाहिँ हामीले के भने अब कल्पना गर्नु पर्यो कि ओ यसले के गर्न सक्छ। त्यस्तै आगलागी पनि त्यही हो। अब हाम्रो मेरो घरमा कहिलेकाहीँ सर्ट सर्किट भएर आगलागी भयो भने के हुन्छ, त्यस कारणले हामी के भन्छौँ भने भण्डारण गर्दाखेरि सकभर राम्रो भण्डारण गर्ने, स्टोरेज भन्छौँ नि, जस्तो अब डिजेल पेट्रोलको भण्डारण गर्ने अथवा बल्ने वस्तुहरू छन् नि त, हो यिनलाई चाहिँ व्यवस्थापन गर्यो भने केही कम क्षति चाहिँ हुन्छ।
हो हो। जस्तो यो बिचमा हामीले सिलिन्डर खरिद गर्दै गर्दा त्यो सिलिन्डरको एक साइडमा अर्थात् त्यो भित्रपट्टि I think ABCD र त्यो सङ्ख्या पनि लेखिएको हुन्छ, त्यसको जानकार त्योबारे नलेज कसैलाई पनि प्रायलाई हुँदैन, सीमित जनसङ्ख्यालाई होला होइन, तर जनस्तरमा अलिकति शिक्षाको अभाव होइन, जनचेतनाको अभाव भएको छ, उहाँहरूलाई मतलब नै हुँदैन खासमा त्यो भनेको के हो, त्यसले के सङ्केत गर्छ, त्यो बारेमा के भन्नुहुन्छ यहाँ?
हो।
खासमा के हो त्यो भनेको?
अब यो चाहिँ के हो भने अब तपाईँले क्वेसन गर्नु हो, त्यो भनेको एक्सपायरी डेट हो।
हजुर,
प्रत्येक ग्यास सिलिन्डरमा एक्सपायरी डेट लेखिएको हुन्छ। अब यो अङ्ग्रेजी महिनामा हामीले 4 भागमा विभाजन गरेका छौँ, January, February, March first quarter, April, May, June second quarter.
यसलाई चाहिँ बी, अघिल्लो चाहिँ ए भयो, A ए हजुर,
A first क्वार्टरलाई ए, सेकेन्ड क्वार्टरलाई बी, थर्ड क्वार्टरलाई सी र लास्ट क्वार्टरलाई चाहिँ डी भनेर ती 3 महिनाको विभाजन गरेर, जस्तो कसैमा तपाईँको डी 28 लेखिएको छ भने 2028 को डी भनेको डिसेम्बर लास्टसम्म यसको एक्सपायरी डेट हो है भन्ने कुरा देखाउँछ यसले।
बी, नेक्स्ट वानलाई डी।
अब पहिले पहिले मान्छेले किन लेख्थ्यो कसो लेख्यो भन्ने मतलब भएन, यो बिचमा एउटा दुर्घटना भएपछि यो आएको हो। I think यो हाम्रो माननीय चन्द्र भण्डारीज्यूको दुर्घटना भएपछि यो चाहिँ अलिक धेरै उसमा आयो भनौँ न, त्यसपछि उहाँको घटना भइसकेपछि के भयो भनेर, त्यस कारणले यो चाहिँ पहिलेदेखि लेखेर आएको हुन्थ्यो।
हजुर,
ततै हामी चाहिँ ABCD 4 अक्षर छ, त्यसपछि मुनिपट्टि के हुन्छ 2024-25, यो चाहिँ एक्सपायरी डेट हो। ती 3 महिनामा हामीले चाहिँ 3 महिनालाई एउटा क्वार्टर भन्छौँ, त्यो चाहिँ एक्सपायरी डेट हो, त्योसम्म त्यसको उपभोग्य मिति हो।
जस्तो सिलिन्डर खरिद गर्ने बेलामा त्यसमा पनि विशेष ध्यान दिनु पर्यो।
हो, त्यसमा पनि ध्यान दिनुभयो। अब सिलिन्डर ख्याल गर्दाखेरि सिलिन्डर आउँदाखेरि हामी के भन्छौँ भने आफ्नो जिम्मेवारी भन्छौँ। एक, त्यो मिति त्यो भित्र छ कि छैन, त्यो भित्र हामीले युज गरिसक्छौँ कि सक्दैनौँ, एक्सपायरी डेट भयो।
हो
दोस्रो चाहिँ के भने त्यो भित्र एउटा सानो वासर हुन्छ, त्यो वासर छ कि छैन, त्यो भित्र भल्भमा वासर हुन्छ।
हो,
त्यसको वासर कस्तो हुन्छ भने अब म तपाईँलाई देखाउँछु।
यो वासर हुन्छ, हेर्नु यो वासर के हुन्छ त्यहाँभित्र लागेको हुन्छ।
हजुर।
कहिलेकाहीँ के हुन्छ भने यो वासर नभए भने त्यो ग्यास रेगुलेटर जोड्ने ठाउँमा चाहिँ यो के हुनसक्छ, लिक हुनसक्छ। यो हो एउटा सिस्टम। अब त्यो भित्रको सिस्टम के हो भने हेर्नुहोस्, तपाईँलाई म सिस्टम पनि देखाउँछु। यो सिस्टम त्यहाँभित्र यस्तो तपाईँले चुस्सो देख्नुहुन्छ जहिले पनि, यो हो चुस्सो, यस्तो देख्नुहुन्छ हो।
हो हो
यो थिचेपछि छिस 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 ग्यास आउँछ हो।
हो, त्यो सिलिन्डरमै जोइन भएको हो।
यो हो, यो सिलिन्डरको भित्रकै हो, मैले भित्रकै लेखा, मैले ट्रेनिङको दौरानमा देखाउँछु।
हजुर हजुर हजुर।
यसरी थिच्यो भने यो के हुन्छ त, छिस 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 हुन्छ। अब हाम्रो त्यो उसको उसले क्यापले के हुन्छ, तलपट्टि एउटा टुप्पो निस्किन्छ हो रेगुलेटर। यसरी थिचेपछि यो के भयो त, फङ्सनमा आयो।
हो, ग्यास अफ भयो त्यसपछि।
नथिचेपछि यस्तो हुन्छ यो हो।
हो
अब यसको यहाँ यो एउटा वासर देख्नु भएको छ सानो। यो वासरले के गर्छ भने भित्र आगो जानबाट अथवा धेरै निस्किनबाट कन्ट्रोल गर्छ। तर यो तात्दै गएपछि यो पनि पग्लिन्छ, यो वासर त हो। भएपछि त्यो बेलामा ग्यास सिलिन्डरभित्र एकैचोटि आगो जाने पनि सम्भावना हुन्छ। अर्को ग्यास सिलिन्डरमा आग लागि भयो भने पड्किने कारण के हो भने त्यो बाहिरको टेम्परेचर हुन्छ नि, बर्निङ टेम्परेचर भन्छ, त्यो पुगिसकेपछि के हुन्छ, जस्तो हाम्रो हिटरमा कागज राख्यो भने के हुन्छ, आगो लाग्छ हो। त्यस्तै त्यहाँ पनि के भयो त, त्यो बल्ने बाहिरको टेम्परेचर नै त्यो भइसकेपछि एकैचोटि सबैमा आग लाग्यो भने त्यो भाँडो जुन छ त्यो चाहिँ त हार्ड मेटल छ, त्यो चाहिँ पड्किन सक्छ।
हो
त्यसले पड्केर मान्छेलाई चाहिँ क्षति पुर्याउँछ।
हजुर। जस्तो यो बिचमा कहिलेकाहीँ के हुन्छ भने हाम्रो त्यो रेगुलेटर र चुलोसँगै जोडेको एउटा पाइप हुन्छ, त्यो पाइपमा कहिलेकाहीँ एक थिक लेयर हिँडेको जमेको पनि देख्न पारदर्शी नै हुन्छ होइन? खासमा त्यो के हो हजुर, त्यो जम्दै गर्दा के?
त्यो चाहिँ यसो हो, त्यो चाहिँ खास जम्ने भनेको त्यो के हो भने लेदो हो।
हजुर, त्यसले के असर गर्ने हुन्छ?
मैले अघि सुरुमा भने नि के लेसो केही पनि असर गर्दैन, त्यो चाहिँ लेदो हो।
हजुर।
जस्तो त्यो के हो भने कालो लेदो हुन्छ, त्यो चाहिँ ग्यासै हो। अब जति कति भागमा के हुन्छ भने तल चाहिँ अलिकता खेक्रा बस्ने भन्छ, त्यो चाहिँ भरेर आउँदाखेरि चाहिँ के हो भने खेक्रा बस्यो भने त्यसलाई खोलेर माथिको जुन भल्भ हुन्छ नि त्यो खोल्न मिल्छ, त्यसमा सेतो लागेको हुन्छ हो, सिल लागेको हुन्छ, त्यो खोलेर उनीहरूले चाहिँ सफा गरेर पठाउँछन्।
हो हो
अब विदेशतिर त के हो भने जाँदाखेरि ग्यास सिलिन्डर कति बाँकी भयो भनेर जोख्छन् पनि के, जस्तो 14.8 त्यसको वेट छ भने त्यसमा चाहिँ 17 पोइन्ट अथवा 16.8 भनेर ओजन आयो भने 2 किलो थेग्रा रहेछ भन्ने कुरा आयो भने 2 किलो चाहिँ उसले के गर्यो त मलाई ठग्यो भन्छौँ हामी, चिटिङ भयो भन्छौँ।
हजुर
त्यो पनि एउटा टेक्नोलोजी। तर हाम्रोमा चाहिँ अब ग्यास कम्पनीले दिएपछि त्यो कति बाँकी जान्छ भने अलिअलि बाँकी त रहन्छ, त्यसमा पुरा चाहिँ आउँदैन ग्यास,
हजुर। जस्तो समग्रमा त्यो लेयरले, त्यो थिक लेयरले असर गर्ने भन्ने चाहिँ हुँदैन।
असर गर्ने चाहिँ हुँदैन। तर के भने खाली सिलिन्डर भए पनि खाली राख्यो भने अलिअलि ग्यास चाहिँ गन्ध आइरहेको
हजुर। जस्तो यो सँगै हाम्रो घर आँगनमा, हाम्रो परिवारमा भनौँ, हाम्रो छरछिमेकमा के पनि देख्छौँ भने जब त्यो ग्यास सकिन्छ, सकिसकेपछि केही मात्रामा सायद त्यो भित्र अलिकति रहन्छ होइन, त्यो पल्टाएर पकाएको पनि हामीले देख्छौँ, त्यो कतिको जोखिम हुन्छ कि?
छ, रहन्छ बाँकी। अब चाहिँ खासै हामी पल्टाएर नगर्नु भन्छौँ, मान्छेहरूले चाहिँ पल्टाएर अलिकति घोटो पारेर अथवा घाममा अलिकति राखेर गर्छन्।
हजुर। हो हो, त्यसपछि पनि के हो?
खासै त्यो चाहिँ गर्नु नहुने हो, अलिअलि बाँकी त रहन्छ त्यसमा, पुरा चाहिँ जाँदैन। जस्तो हाम्रो पेट्रोलको बोतलबाट सबै हाल्यो भने पेट्रोलमा त अलिकति रहन्छ नि, त्यस्तै ग्यासमा पनि रहन्छ अलिकति, पुरा आइपुग्दैन, अलिअलि केही पोर्सन चाहिँ रहन्छ।
हो हो हजुर।
त्यो कसैले यसो टेढो पारेर, कसैले घाममा तताएर, चिसोमा घाममा तताएर पनि पकाउने गरेका छन्। त्यो चाहिँ ग्यास भयो भने त्यो छेद्राहरू चाहिँ पग्लेर आउँछ र प्रेसरले आउँछ भने, किनभने ग्यास सिलिन्डरमा दुईवटा चिज हुन्छ, एउटा चाहिँ प्रेसर गर्नको लागि कुनै ग्यास राखिएको हुन्छ, त्यो चाहिँ प्रेसर हुन्छ नि त, त्यो नभइकन हुँदैन। त्यसलाई लैजाने साधन भन्छौँ कि हामी, एक्सप्लेन लैजाने साधन चाहियो नि त। जस्तो मोटर चल्नलाई के चाहिन्छ, इन्जन स्टार्ट गर्न त के बिजुली चाहियो, के चाहिँ पेट्रोल चाहियो नि त। हो त्यस्तै प्रकारले जस्तो तपाईँहरूको कुनै पनि सिलिन्डरमा एउटा लाने चिज हुन्छ त्यसमा, त्यसलाई चाहिँ हामी चाहिँ लैजाने साधन हुन्छ, एक्सप्लेन क्यारी ओभर गर्नलाई चाहिँ त्यो भयो भने प्रेसर जब कम हुँदै जान्छ नि, अब यो पानी चाहिँ तपाईँले अहिले यसरी राख्नु भएको छ, यसमा आगो लाएर पानी उमाल्यो भने के हुन्छ, पग्लिन्छ नि त।
क्यारी ओभर गर्नको लागि केही न केही छ।
पानी पनि उम्लेर पोखिन्छ त भन्छौँ नि त हामी, पोखिन्छ हेर्नु होला घर गएर।
हजुर
हो त्यस्तै प्रकारले त्यो चाहिँ अलिअलि बाँकी रहन्छ, त्यसमा केही पर्सेन्ट रहन्छ त्यो त।
हजुर। जस्तो यो सँगै यहाँ त एउटा फायर कन्ट्रोल र एउटा प्रिभेन्सन सम्बन्धी विद्यालय स्तरमा विभिन्न किसिमका चेतनामूलक कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। तर एउटा जनस्तरमा पनि यो सचेतनाको अभाव देखिन्छ नै।
हजुर,
तपाईँ कहाँ एउटा नेपालका हरेक जिल्लामा हरेक प्रदेशहरूमा यसरी धाउँदै गर्दा तपाईँले जनस्तरको चेतनाको अवस्था कहाँ पाउनुहुन्छ यो विषयमा?
चेतनाको अवस्था के हो भने अब कति कुराहरू मैले भने सेतो क्याप खोल्न आउँदैन हाम्रो दिदीबहिनीहरूलाई, एक्ज्याक्ट रूपमा त्यो बाहिरको सेतो क्याप हुन्छ नि, त्यो सेतो क्याप खोल्न जान्दैनन्।
हो हजुर।
हो त्यसको लागि के भने अब ग्यास कम्पनीले ल्याएर छोडिदिन्छ। अब कोही घरमा मान्छे ठिक छ, अरू बेला लगाउने बेलामा त ठिकै छ, तर केही गरी दुर्घटना भयो भने त्यो त को आउँछ त त्यो बेलामा त? हो, त्यसको लागि सिक्न जरुरी छ। प्रयोग गर्न चाहिँ केही पनि अप्ठ्यारो छैन, तर केही गरी अब त्यसको ग्यास लिक भयो, अब कसलाई खोज्न जाने, के गर्ने, त्यो बेला चाहिँ जान्न जरुरी छ। त्यस कारणले यो जनचेतनामूलक कार्यक्रमहरू मैले सुरुमा नि भने 88% पछि लाग्ने कि 1% पछि लाग्ने कि अथवा 10% पछि लाग्ने, किनभने 88 त हामीसँग छ नि त। जस्तो तपाईँको चाहिँ अहिले चाहिँ लाइफ स्टाइलमा विभिन्न कुराहरू आएको छ नि त जनचेतना। मैले हेल्थ एन्ड सेफ्टी मैत्रीपूर्ण व्यवहार भन्नुको मतलब मैले चाहिँ ग्यासको मात्रै होइन, मैले हेल्थ एन्ड सेफ्टीको पनि भन्छु। खानपानमा अब हामीलाई खर्च कति छ र इन्कम कति छ भन्ने कुरा थाहा हुनु पर्यो क्या। खर्च र इन्कम भन्छौँ नि त। तपाईँले जस्तो फर इक्जाम्पल क्यालोरीकै कुरा गर्ने हो नि, यो बसेको बेलामा हामीलाई चाहिँ 2 क्यालोरी मात्रै खर्च हुन्छ पर मिनटमा, सुतेको बेलामा 1 क्यालोरी मात्रै खर्च हुन्छ।
Income and expenditure
यो कुरा हामीले चाहिँ अब हामी चाहिँ खाने बेलामा चाहिँ सबै चिज खान्छौँ, त्यसपछि यो भयो त्यो भयो भनेर हामी सब अरूलाई चाहिँ दोष दिने काम गर्छौँ नि।
गुनासो गर्छौँ,
हो, दोष होइन, खाने वस्तुहरू सम्पूर्ण राम्रा र मिठा छन् त्यहाँ बजारमा जे, तर क्वेसन के गर्नु पर्यो भने यी मेरा स्वास्थ्यका लागि लाभदायक छैन कि छैनन् भनेर आफूलाई सोध्ने हो कि बेच्ने मान्छेलाई सोध्ने होइन नि त।
छुट्याउन चाहिँ सक्नु पर्यो।
बेच्ने मान्छेले भन्छ पिरो कति राखौँ हजुर भन्छ। अब तपाईँको ट्वाइसले पिरो मैले धेरै खानुहुन्छ हुँदैन भन्ने त हामीले भन्ने हो नि त। त्यही हो।
स्वयं डिसिजन गर्न सक्नु पर्यो। हजुर, जस्तो यो सँगै अन्तिममा के छ भने जस्तो यहाँले यो यस्तो राम्रो महत्त्वपूर्ण कार्यक्रमहरू आफ्नो एकल रूपमा पनि सञ्चालन गर्दै, यो त विशेष काम त नेपाल सरकारको पनि हो होइन, सचेतना अभिवृद्धि गर्ने, तर अलिकति मिस भएको चाहिँ हामी देख्छौँ तपाईँसँगको यो कार्यलाई हेर्ने हो भने होइन। सरकारले निर्देशन गर्नुपर्ने केही यहाँ जस्तो आर्थिक पाटोलाई पनि जोडेर केही छ यहाँसँग?
अब सरकारहरूले चाहिँ अब पहिले पहिले हामीले चाहिँ के भने सरकारी स्तरमा गाउँपालिका नगरपालिकाहरूसँग गर्नेलाई चाहिँ केही कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ बेलामा। कोही गाउँपालिकाहरू जस्तो भनौँ पश्चिम क्षेत्रकै जस्तो हामीलाई चाहिँ पहिला चाहिँ भीमदत्त नगरपालिकामा एउटा गरे हामीले होइन, त्यसपछि गोदावरी नगरपालिका यहीँ छ, त्यसपछि कैलाली गाउँपालिकामा पनि गरे, त्यसपछि आलिताल गाउँपालिका र दोगडा केदार बनाउँ। तर के भने यो यसमा चाहिँ अलिकति मैले के पाएँ भने मान्छेको उपस्थिति कम, किनभने जनचेतनामूलक के हुन्छ र भन्ने यो चाहिँ कि कमको मैले चाहिँ ऊ अनुभव। अहिले चाहिँ विद्यालय स्तरमा चाहिँ मैले अब विद्यालयमा सञ्चालन गर्दाखेरि यो मेरो महेन्द्रनगरमा 2टा, कैलालीमा 2टा, 4टा भयो, त्यसपछि चितवनमा 2टा 6, गोर्खामा र धादिङमा गएर 8वटा विद्यालयमा चाहिँ राम्रो उपस्थिति र राम्रो जिज्ञासाहरू मैले चाहिँ सकभर अभिभावकहरूलाई विद्यालयमा अभिभावकहरूलाई बोलाएर चेतना दिने हिसाब, अभिभावक दुइटैलाई दिने, धेरैजसो अभिभावकलाई टार्गेट गरेपछि के हुन्छ भने यो चाहिँ रहेछ है भन्ने उनीहरूको अहिले चाहिँ मनमा चाहिँ परेको छ कि हो यो आवश्यक छ।
विद्यार्थी प्लस अभिभावकको उपस्थितिमा।
स्थानीय सरकारहरूले चाहिँ यस्ता कार्यक्रमहरू सञ्चालन गरिदियो भने अझै बढी प्रभावकारी हुनसक्छ, किनभने यो चाहिँ धेरै बिग बजेट लगान गर्नुपर्ने पनि होइन, थोरै बजेटमा अब कति लाग्ला र, 3-4 हजार मान्छेलाई गर्न 1 लाख रुपियाँ लाग्छ, धेरै लाग्दैन। तर के भने म एकल प्रयासले पनि गरिरहेको छु भने अब सरकारी पक्षमा चाहिँ अब अलिकता मान्छेहरूलाई चाहिँ के हुन्छ र भन्ने जस्तो कुराहरू पनि आउँछ।
तर कार्यक्रम फेरि महत्त्वपूर्ण छ। हजुर,
तर अब होला भविष्यमा चाहिँ सायद आशा गरौँ चेतना फैलिएला।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
नमस्कार है त, ल ल।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो फायर प्रिभेन्सन तथा फायर कन्ट्रोल ट्रेनिङ सेन्टरका सञ्चालक तथा अध्यक्ष धनबहादुर विष्ट। विशेष गरी आज हामीले उहाँसँग खाना पकाउने ग्यास प्रयोग गर्दै गर्दा र खरिद गर्दै गर्दा अपनाउनु पर्ने नियमहरू र भविष्यमा कुनै पनि घटनाहरू आइपरेको खण्डमा हामी कसरी संयमित हुने भन्ने विषयमा नै विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।